आसो बदे चौदस नाम, प्रथम जाम और बार रवि, प्रगटे धनी श्रीधाम। बोलो श्री प्राणनाथ प्यारे को। सबैले भन्नु होला, प्राणनाथ प्यारे को। कहिले त भन्दा सम्मत 1675, विक्रम सम्मत 1675 को साल असोजको महिना बदी भनेको कृष्ण पक्षको तिथि अनि चौदस तिथिमा प्रथम जाम जामनगरमा और 12 रवि रविवारको दिन प्रगति धनी श्री धाम। त इस्वी सम्मतको हिसाबले हेर्ने हो भने 17 सितम्बर 1638 मा प्रातको बेलामा स्वयं पूर्ण ब्रह्म परमधामको त्यो श्री राज्यको जोश र आवेशलाई लिएर स्वयं श्री प्राणनाथजी महाराज धनबाई र माता धनबाई अनि केशव ठाकुरको साइलो सन्तानको रूपमा यस धरतीमा आउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैयालाल की। आउनुहोस् तपाईँ हामी पनि श्री प्राणनाथजीको यो प्राकट्यको यो सुन्दर आनन्दमा रमौँ। सुन्दर साझे अब हजुरहरूलाई नाच्न मन लाग्यो भन्दा उठेर नाच्न पनि सक्नुहुन्छ। कृष्ण कन्हैयालाल की हो। प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ। सबैजना ताली बजाउँदै झुम्दै हो प्राणनाथ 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 प्राण, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राण। ताली बजाउँदै सबैले जय हो। जय हो। हो, ताली बजाउँ सबैले। शान्तिको सन्देश लिएर सबैलाई सन्देश दिएर, शान्तिको सन्देश लिएर सबैलाई सन्देश दिएर, सुन्दर साथलाई जागृत गर्न, सुन्दर साथलाई जागृत गर्न, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, हो प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, ओ यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ। बोलो श्री प्राणनाथ प्यारे की। यसरी स्वयं प्राणनाथजी महाराज यस संसारमा लीला गर्नको लागि आउनुभयो। यो चक्लेटको आनन्द अहिले हामी अन्तिममा ल्याउँला है सुन्दर साथी। अब यहाँ भजनमा नृत्य हुन्छ, तब त्यतिखेर हामीहरू ल्याउला। कृष्ण कन्हैयालाल की। तब यहाँ लालदासजी महाराज श्रीमद् वितक ग्रन्थमा भन्नुहुन्छ, हालार देश पुरी नौतन उदर बाई धन, केशव ठाकुर पिता कहिए त तहाँ श्री राज प्रगटन। त श्री प्राणनाथजी महाराज यस धरतीमा आउनुभयो अनि अन्य वितकहरूले के भनेका छन् भने माता धनबाईले के गर्नुभयो, प्राणनाथजीलाई जसरी श्रीकृष्णजीलाई जुन लाड प्रेम दिनुभयो। त्यस्तै प्रकारले के गर्नुहुन्छ उहाँले, त्यही प्रकारले लाड प्रेम स्नेह कन्हैयालाई गर्नुभयो। यसको साउन्ड नघटाउनु होला कृपया, यो माइक। र नामकरण भयो, प्राणनाथजीको नामकरण रह्यो। यथानाम तथा गुण मिहिराज भनेर उहाँको ज्योतिषहरूले होडा चक्र हेरेर समयको कुण्डलीलाई हेर्दाखेरि उहाँको नाम मिहिराज भनेर राख्नुभयो। कृष्ण कन्हैयालाल की। मिहिर शब्दको अर्थ हुन्छ मिहिर अर्थात् सूर्य, सूर्यको समान यो जगलाई ज्ञान प्रदान गर्नेवाला, सूर्यको समान यो संसारलाई जागृत गर्नेवाला। यस्तो जब सूर्यको प्रकाश धरतीमा आउँछ यो सारा धरती नै के हुन्छ त भन्दाखेरि उज्यालो हुन्छ। हेर्नुहोस्, यो धरती नै आनन्दमय हुन्छ। हेर्नुहोस्, होइन? त्यस्तै प्रकारले यो सारा संसारलाई नै आफ्नो ज्ञानद्वारा उज्यालो पार्ने यस्तो मेहराज भनेर उहाँको नामकरण भयो। कृष्ण कन्हैयालाल के। तब यहाँ प्राणनाथजी महाराजलाई अत्यन्त लाड प्यार माताले गर्नुभयो। समय व्यतीत हुँदै जाँदाखेरि श्री प्राणनाथजी महाराज 12 वर्ष 2 महिना 4 दिनको उहाँ हुनुभयो। उहाँको बाल्य लीला श्री कृष्णको जस्तै गरी व्यतीत भयो। त यहाँ तब कह्या गोवर्धनको मोहे ले जाओ तुमा, कह्या ए मोसो ना होए बिना श्री देवचन्द्रजी के हुकुम। कृष्ण कन्हैयालाल के भन्नुहुन्छ? तब कह्या गोवर्धनको मोहे ले जाओ तुम। नित्यप्रति गोवर्धन भाइ के गर्नुहुन्थ्यो? बिहान बिहान उठेर सद्गुरुको चर्चा सुन्नको लागि जानुहुन्थ्यो। अनि फर्केर आउँदाखेरि प्रसाद आदि लिएर आउनुहुन्थ्यो। अनि सानो भाइले एक दिन के भन्न सोध्नु भने, दाजु दाजु तपाईँ कहाँ जानुहुन्छ? बिहान बिहान उठेर कहाँ जानुहुन्छ? मलाई पनि लैजानुहोस् भन्ने लाग्यो। सद्गुरुले भन्नुभयो, म त्यहाँ नौतनपुरी धाममा त्यहाँ चर्चा हुन्छ, सद्गुरुले चर्चा गर्नुहुन्छ, त्यहाँ चर्चामा म जाने गर्छु भन्नुहुन्छ। त प्राणनाथजीले भन्नुभयो, मलाई पनि लैजानुहोस् न भनेर भन्नुहुन्छ। कृष्ण कन्हैयालाल की। तब सद्गुरुले विचार गर्नुभयो, मेरो भाइ अलि सानो छ, तब अहिले भाइलाई लानु मिल्दैन, कथामा लग्यो भने भाइले डिस्टर्ब गरिदिन्छ, रोइदिन्छ, बच्चा हो बिचरा, रोयो भने अरूलाई कथामा डिस्टर्ब हुन्छ, त्यस कारणले म लान्न भनेर उहाँले अनेक बहाना बनाएर आफू भाग्दै भाग्दै जानुहुन्थ्यो। एक दिन के भयो भने प्राणनाथजी महाराज मेहराजी त के गर्नुहुन्छ, दाजुको गोडा पक्रेर चरण पक्रेर अनि भन्न लाग्नुभयो, दाजु आज त मलाई त तपाईँले जसरी पनि लानुहोस् भनेर रुन थाल्नुभयो। कृष्ण कन्हैयालाल की। जसो तसो आफ्नो भाइलाई त्यहाँनिर मनाएर गोवर्धनजी भाग्दै भाग्दै आउनुभयो। अनि आएर सद्गुरुलाई भन्नुहुन्छ कि सद्गुरु, मेरो एउटा सानो भाइ छ, ऊ अत्यन्त सानो छ, अनि कथामा जान्छु भनेर मलाई बार बार रुन्छ, मेरो छेडो तान्यो, आज पनि म उसलाई जसो तसो त्यहाँबाट छुटाएर म भागेर आएको, हे सद्गुरु के गरौँ, तपाईँको आज्ञा छ भने म मेरो भाइलाई ल्याउँछु भन्नुहुन्छ। तब भन्नुभयो, तब आज्ञा दे श्री देवचन्द्रजी, ल्याऊ बोलाओ श्री मेहराज, बाल भए वस्तु आवत सोभे पूरन काज। के भन्नुभयो? के भने गोवर्धन, बच्चाको हृदय भनेको कस्तो हुन्छ त भन्दाखेरि कलिलो माटो जस्तो हुन्छ। हेर्नुहोस्, माटोलाई कुमालेले जस्तो आकार दियो त्यस्तै हुन्छ। सानो बेलामा बच्चालाई जस्तो संस्कार तपाईँले सिकाउनु भयो, पछि ठुलो भएपछि पनि त्यस्तै हुन्छ, त्यो बालकको गुण विकास हुन्छ। आज तपाईँ हामी कथा सुन्न आउँदाखेरि आफ्नो बच्चालाई पनि साथमा लिएर आउँछौँ भने भोलि पर्सि त्यो बालक मन्दिर अवश्य जान्छ। पिताजीले मन्दिर जाऊ नभने पनि ऊ दौडिँदै आउँछ। तर आज तपाईँ हामी कथामा आउँछौँ, तर बच्चालाई चाहिँ तिमी बस बाबु, खेलेर बस, टिभी हेर भनेर हातमा रिमोट थमाइदिनु भयो, मोबाइल थमाइदिनु भयो भने के हुन्छ भने ऊ त त्यही हुन्छ, मोबाइल खेल्ने हुन्छ, घरमै झुन्डिएर बस्ने हुन्छ, कथामा पनि आउँदैन, मन्दिर पनि जाँदैन। हेर्नुहोस्, अनि अलि पछि के हुन्छ, गुरुजी मेरो छोरालाई अलिक ज्ञान दिनुहोस् न, तपाईँ अलिअलि सिकाइदिनुहोस् न, मन्दिरै जाँदैन, कृष्ण कन्हैयालाल की पूजै गर्दैन, तिलकै लाउँदैन, पाठै गर्दैन भन्ने यस्तो खालको हुन्छ। त्यस कारणले आफ्नो बच्चालाई संस्कार हामीले सिकाउनु पर्दछ सुन्दर साथी। तब यहाँ देवचन्द्रजीलाई भन्नुभयो, बाल भए वस्तु आवत सोहवे पूर्ण काज। बच्चा अवस्थामा जुन कुरो छापमा पर्यो नि त्यो कुरो हमेसाको लागि याद रहन्छ। तब यहाँ भन्नुहुन्छ, ध्रुवले पनि 5 वर्षको उमेरमा भगवानको चरणलाई प्राप्त गरे। भले सौतिनी आमाको वचनलाई लिएर होस्, तैपनि उनले 5 वर्षको उमेरमा भगवानको चरण कमल प्राप्त गरे। ध्रुवको चरित्र तपाईहरूले भागवतमा सुन्नुभएको छ। म थोरै संक्षिप्तमा हजुरहरूलाई सुनाउँछु ध्रुवको चरित्र। ध्रुवजीको जो पिताजी हुनुहुन्थ्यो, जसको नाम थियो के, उत्तनापाद। अनि उहाँकी दुई पत्नीहरू थिए। जेठी पत्नीको नाम थियो सुनीति अनि कान्छी पत्नीको नाम थियो सुरुचि। सुनीतिबाट ध्रुव जन्मेका थिए भने सुरुचिबाट उत्तम जन्मेका थिए। अनि राजाले कान्छी श्रीमती ल्याएपछि जेठी रानीलाई दरबारबाट निकालिदिएका थिए। अनि उनी नजिकै एउटा जङ्गलमा एउटा कुटी बनाएर उनी आफ्नो बालकलाई लिएर बसेकी थिइन्। एक दिन खेल्ने क्रममा ध्रुवले आएर आफ्नै आमालाई सोध्न लागे, माता माता, सबैले आफ्नो पिताको नाम भने तर मैले त मेरो पिता नै जानेको छैन। माताजी, मेरो पिताजी को हुनुहुन्छ भनिदिनुहोस्। अब आमाले भन्न कर लाग्यो कि लागेन? आमाले भन्नुभयो, बाबु, यो देशको राजा उत्तनपाद तिम्रो पिताजी हो। तब आफ्नो पितालाई भेट्ने इच्छा लिएर ध्रुव दरबारमा गए। अनि ध्रुवलाई देख्ने बित्तिकै उत्तनपादले टाढैबाट ध्रुव आऊ आऊ भने बोलाए। गोदमा लिन के खोजेका थिए, त्यतिखेर सौतिनी आमाले देखिन। अनि भन्न लागिन् सौतिनी आमाले, ए सौतिनीको छोरो, त पिताको गोदमा बस्न लायक छैनस् त, किनभने त सौतिनीको छोरो होस्। पिताको गोदमा बस्नुको लागि त भगवानको भजन गर अनि परमात्मालाई खुसी बना। अनि भगवानले खुसी भएर वर माग्नु भन्यो भने त्यतिखेर तैँले अनि मेरो गर्भ माग्नु, अनि मेरो गर्भमा आउनु, अनि मेरो गर्भबाट तैँले जन्म लिनु, अनि मात्रै त पिताको गोदमा बस्न लायक छस्, नभए त बस्न लायक छैनस् भनेर यस्तो कटु शब्द आमाले भन्नुभयो। ध्रुवको मन बालकको मन हो, छिया छिया भयो। रुँदै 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 आए। अनि माताजीलाई आएर के भन्न लाग्नुभयो कि माता, मलाई आज सौतिनी आमाले यस्तो वचन बोल्नुभयो। माताको मन त रोयो, तर बाहिरबाट सुनीतिले के भन्न लागिन् भने, बाबु, तिम्रो सौतिनी आमाले जुन कुरो भनिन् नि त्यो ठिक भनिन् बाबु, किनभने आमा त त्यो हो नि त होइन। तिम्रो आमाले जुन कुरो भनिन् ठिक हो बाबु, पिताको गोद होइन भगवानको भजन गर्यो भने त यो संसारको सृष्टि गर्नेवाला परम पिताको गोदमा बस्न पाउँछ बाबु, भजन गर्नुपर्छ भनेर आमाले आफ्नो ध्रुवलाई के गर्नुभयो त यो शिक्षा दिनुभयो। तब ध्रुवले विचार गर्नुभयो कि अब म भगवानको भजन गर्नको लागि म जङ्गलमा जान्छु भनेर उहाँले प्रतिज्ञा गरेर एउटा दियो बाल्नुभयो। अनि दीपलाई साक्षी मानेर भन्नुभयो कि हे दीपक, म जबसम्म फर्केर आउँदिनँ मेरो आमाको प्राणको रक्षा तिमीले गर्नु भनेर त्यो दीपकलाई त्यहाँ राखेर अनि ध्रुव के गर्नुहुन्छ, जङ्गलमा जानुहुन्छ। अनि नारदजीले के गर्नुहुन्छ, परीक्षा गर्नुहुन्छ कि बाबु ध्रुव, यो 5 वर्षको बालक भनेको बच्चा अवस्थामा कसले के भन्छ यो मनमा लिने अवस्था होइन, मनमा लिने उमेर होइन, बच्चाको हृदय हो नि होइन। एकछिन रोला, एकछिन मन दुख्ला, तर एकछिन पछि त ठिक हुन्छ। यो दुःख सुख शोक अफसोस यो अनुभव गर्ने यो उमेर होइन बाबु, जाऊ फर्क, आमाको सेवा गर भनेर पठाउन खोज्नुभयो। त्यतिखेर नारदजीलाई भन्नुभयो, तपाईँ नारदजी होइन, किनभने नारदले कहिले यस्तो ज्ञान दिँदैनन्।
मेरो मनमा यो अटल विश्वास छ कि प्रभु म भगवानलाई प्राप्त गरेर छोड्छु, म घर फर्किनेवाला छैन। ध्रुव अटल विश्वास उहाँले लिनुभयो। हेर्नुहोस्, तब नारदले भन्नुभयो, बाबु त्यसो भए ठिक छ, जाऊ म तिमीलाई एउटा मन्त्र प्रदान गर्छु भनेर ध्रुवलाई मन्त्र प्रदान गर्नुभयो। कुन मन्त्र? द्वादश अक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय। आउनुहोस् तपाईँ हामी पनि यो मन्त्रको थोरै अलिकति गान गरौँ। हो ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय
भज वासुदेवाय,
ओ वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय द्वादश अक्षरी मन्त्र प्रदान गर्नुभयो। तब ध्रुव गएर जङ्गलमा साधना गर्न लाग्नुभयो। केही समय त वृक्षको बोक्राहरू कन्दमूल आदि खाएर जीवनलाई गुजार्नुभयो। अलि समय व्यतीत हुँदै गएपछि ध्रुवले विचार गर्नुभयो कि अब पानी मात्रै खाएर उहाँले जीवन गुजार्नुभयो। अलि पछि त पानी पनि खान छोड्नुभयो, मात्र हावा पिएर मात्रै भगवानको खूब भजन गर्नुभयो। त्यो 5 वर्षको अबोध बालकले भगवानलाई पुकार गर्यो अनि भगवान स्वयं आउन बाध्य हुनुभयो अनि प्रत्यक्ष आएर ध्रुवलाई दर्शन दिनुहुन्छ। अनि बिचरा सानो बालक भगवानलाई स्तुति गर्नको लागि शब्द छैन। तब भगवानले आफ्नो पाञ्चजन्य शङ्खले ध्रुवको गालामा स्पर्श गरिदिनु भयो। तब वेद वेदान्तको ज्ञान खुल्यो अनि ध्रुवले भगवानको चरणमा प्रार्थना गरे। अनि भगवानले भन्नुभयो कि बाबु ध्रुव, तिम्रो लागि म हजारौँ वर्षसम्म मेरो आशीर्वाद छ, तिमी हजारौँ वर्षसँग गएर तिमी त्यो राजपाटलाई सम्हाल भन्नुहुन्छ। तब खुसी हुनुभयो ध्रुव अनि खुसी हुँदै हुँदै आउनुभयो। आउँदाखेरि यता जो भाइ उत्तम थियो, उत्तमलाई यता यक्षहरूले वध गरेका थिए, मारिदिएका थिए। अनि राजा प्रतीक्षामा थिए कि मेरो बाबु ध्रुव, मेरो जेठो छोरो ध्रुव, सुनीतिको छोरो ध्रुव कहिले आउला भनेर प्रतीक्षामा छे। ध्रुव आएको खबर सुनेपछि राजाले बडा धुमधामको साथमा नगरा आदि बजाउँदै भव्य रूपमा स्वागत गरेर ध्रुवलाई लगेर त्यो राज सिंहासनमा राखिदिएर अनि सम्मान गरे। आज 5 वर्षको उमेरमा ध्रुवले भगवानको चरण प्राप्त गरे भने हे गोवर्धन, तिम्रो भाइ त 12 वर्षको भए, लिएर भन्नुहुन्छ। त प्रहलादले पनि त्यसै गरी पाउनुभयो। नारदजीले पनि सानै उमेरमा भगवानको चरणलाई प्राप्त गर्नुभएका प्रसङ्ग छ। अब यहाँबाट श्री प्राणनाथजी महाराजलाई पहिलोचोटि कहाँ ल्याउनुहुन्छ त भन्दाखेरि गोवर्धनजीले नौतनपुरीमा ल्याउनुहुन्छ। यहाँ लालदासजी महाराज वितक साहेबमा भन्नुहुन्छ, सम्वत 1687 मक्सिर सुदिनम मिलाप श्री देवचन्द्रजी सो हुए दाखिले कौम। कहिले त भन्दा सम्मत 1687 मक्सिरको महिना सुदी शुक्ल पक्ष नवमी तिथिको दिन स्वयं परमधामका दुई आत्माहरू सुन्दर बाई र इन्द्रावतीको यो दुई आत्माहरू मिलन भएको यो सुन्दर पावन दिन हो सुन्दर साथी। यस प्रकारले सद्गुरुले प्राणनाथजीको शिरमा हात राखेर आशीर्वाद दिनुभयो। जब गुरुले शिरमा हात राखेर जब आशीर्वाद दिनुहुन्छ नि, कि यसको अर्थ यो हो कि गुरु कृपा हामीलाई प्राप्त भयो। तब सद्गुरुको चरणमा आउने बित्तिकै के भन्नुभयो? उनको आत्मा पहिचान गर्नुभयो।
मिलाप हुआ मेहरी से तब कहा महामती नाम। त्यतिखेरै महामतीको यो शब्द उहाँलाई प्रदान गर्नुभयो अनि भन्नुहुन्छ, तु निर्मल आत्मधाम की श्री इन्द्रावती उत्पन्न। कि हे देवचन्द्र, तिमी परमधाम की, के हे इन्द्रावती, तिमी परमधामको सुन्दर इन्द्रावती की वासना हो भनेर भन्नुहुन्छ। आत्मालाई पहिचान गर्नुभयो अनि भन्नुहुन्छ कि मलाई यो धर्मको जागरण कसले गर्ला भन्ने यो हृदयमा मेरो चिन्ता थियो, आज त्यो चिन्ता मेरो दूर भएको छ कि मिहिराज, अब तिमी मेरो शरणमा आएका छौ। सद्गुरुले भन्नुभयो, अब यहाँबाट अगाडि सुन्दर साथीको जागृत गर्ने जिम्मा म आजै तिमीलाई के गर्छु, सुम्पिन्छु, किनभने मैले तिम्रो आत्मालाई पहिचान गरिसकेँ। कृष्ण कन्हैया लाल की, तिमी परमधामकी इन्द्रावतीकी सखी वासना हो, तिमी यो संसारमा लीला गर्नको लागि आएकी छौ। तब एकान्तमा राखेर सद्गुरुले के गर्नुभयो भन्नुहुन्छ, शाकुण्डल सकुमार ढुन्ने के एकान्त होए सुनाई बात, मूल स्वरूप उनके हंसते वो खेल में है अपनी जात। खेलमा काहीँ विशेष खानदानमा, विशेष घरानामा यी शाकुण्डल र सकुमार यी दुई आत्माहरू आएर उनीहरूको आत्मा हाँसिरहेको मैले देखिरहेको छु। त्यसकारणले हे देवचन्द्र, हे मिहिराज, ती दुई आत्माहरूको जागर्नी गरेर परमधाम फर्काउने जिम्मा म तिमीलाई दिन्छु। यी दुई आत्माको जागर्नी गर्नु। तब एकान्तमा राखेर धर्मको उहाँलाई सन्देश दिनुहुन्छ, किनभने कि मिहिराज, परमधामका ब्रह्मसृष्टिहरू संसारमा अलग अलग जाति, अलग अलग भाषा, अलग अलग वेशभूषामा बस्ने ती भक्तहरूको हृदयमा आएर परमधामको त्यो आत्मा बसेको छ। अब ती अलग अलग जातिमा, पन्थ वर्णमा गएर त्यो धर्मको सन्देशलाई लिएर ती आत्माहरूलाई जागृत गरेर परमधाम फर्काउने काम तिम्रो हो भनेर सद्गुरुले भन्नुभयो। धेरै सुन्दर साथीहरू छन्। भन्नुभयो, परमधामका ब्रह्मसृष्टि कुनै एक जात विशेषमा मात्रै आएका छैनन्, अलग अलग जातिमा आएका छन्, होइन? के नजाने जुन मैं कौन सुहागिनी हो कि तपाईँ हाम्रो भित्र पनि त्यो परमधामको अङ्कुर छ कि? कृष्ण कन्हैया लाल की। त्यस प्रकारले सद्गुरुले यहाँनिर सम्झाउनु भयो अनि सम्पूर्ण शास्त्रको सारलाई यहाँ प्राणनाथजीलाई सम्झाउनुहुन्छ। अनि यी दुई परम्पराहरू छन् दुनियाँमा। के के परम्परा त भन्दा एउटा हामी परम्परा, अर्को सामी परम्परा। पूर्वीय दर्शन र पाश्चात्य दर्शन भन्ने दुई दर्शनहरू छन्। पूर्वीय दर्शनमा के के आउँदछ त भन्दाखेरि गीता, भागवत, 4 वेद, 18 पुराण, 6 शास्त्र आदिहरू आउँदछन् भने त्यसै गरी यो सामी परम्परामा, कतै परम्परामा के के आउँदछन् त भन्दाखेरि अन्जिर, जम्बुर, तौरेत र कुरान, यी 4 ग्रन्थहरू आए। यी सबै के त भन्दाखेरि मानव जातिको कल्याणको लागि नै आएका हुन्। दुनियाँमा जति पनि धर्मशास्त्र, धर्म ग्रन्थहरू आए, यी सबै मानव कल्याणको लागि आएका हुन्। चाहे मोहम्मद साहेबले कुरान लिएर आउनुभयो, चाहे ईसा मसीहले बाइबल लिएर आउनुभयो, होइन, चाहे बुद्धले त्रिपिटक लिएर आउनुभयो, शान्तिको सन्देश लिएर आउनुभयो, चाहे गुरु नानकले के गर्नुभयो, गुरु बाणी लिएर आउनुभयो, चाहे सन्त कबीरले कबीर बाणी लिएर आउनुभयो, यी सबै के को लागि त भन्दाखेरि हाम्रो आत्मकल्याणको लागि, हाम्रो आत्मजागृतिको लागि आएका हुन्। दुनियाँमा सम्पूर्ण यी धर्मशास्त्र ग्रन्थहरू मानव जातिको विकासको लागि, मानव उत्थानको लागि आएका यस्ता यी बाणीहरू हुन्। यस कारणले प्राणनाथजी भन्नुहुन्छ कि दुनियाँमा धेरै परम्पराहरू छ, धेरै झगडाहरू छ। म चाहन्छु कि हे मिहिराज, यो दुनियाँको सम्पूर्ण यी झगडाहरूलाई दूर बनाएर एक धर्म, एक खान, एक पान, एक आहार, एक विचार, यो सम्पूर्ण धर्मको द्वन्द्वलाई तिम्रो हातबाट धर्म समुदायको यस्तो सुन्दर एउटा यो उपदेश सद्गुरुले प्राणनाथजीलाई दिनुभयो। अनि शास्त्रको ज्ञान दिनुभयो। किनभने यी धर्मशास्त्रहरू भनेको के हो त भन्दाखेरि यी धर्मशास्त्र भनेको सुन्दर साथी ऐना हो। जब हामी ऐनामा गएर आफ्नो रूपलाई हेर्दछौँ भने त्यो आफ्नो स्वरूपलाई हामी प्रत्यक्ष देख्न पाउँदछौँ, होइन? म कस्तो छु, म कस्ती छु, होइन? I am so handsome कि I am so beautiful सबै थाहा पाइन्छ ऐनामा गएर हेरेपछि, होइन? श्रृङ्गार गरेपछि एकचोटि ऐना नहेरी चित्त बुझ्छ भन्नु त बुझ्दैन नि, होइन? चाहे पुरुष हो चाहे दिदीबहिनी हो, एकचोटि होइन श्रृङ्गार गरिन्छ अनि एकचोटि ऐनामा हेरिन्छ अनि टक्क लुगा लाएपछि अनि पछाडि फर्केर अनि I am so beautiful भन्दै मक्ख परेर अनि हामी हिँड्छौँ नि, होइन? कृष्ण कन्हैयालाल की। त्यसै गरी ऐनामा गएर हेरेपछि आफ्नो शरीर स्वरूपलाई देखिन्छ, म कस्तो छु, मेरो श्रृङ्गार ठिक छ कि छैन भनेर थाहा हुन्छ। त्यसै गरी शास्त्रमा गएर तपाईँ हामी चिन्तन गर्छौँ भने त्यो शास्त्र पनि एक ऐना हो। ऐनामा गएर आफूले हेरेपछि त्यहाँ हाम्रो आत्माको परिचय पाइन्छ। त चाहे तपाईँ जुनसुकै धर्मग्रन्थ पढ्नु, धर्मग्रन्थ नराम्रो होइन, सबै राम्रा हुन्। तर आज धर्ममा लाग्ने व्यक्तिको सोच चाहिँ के भयो त नराम्रो भयो। धर्म कहिले नराम्रो होइन। कृष्ण कन्हैयालाल की। कतिपय ठाउँमा कतिपय स्थानमा कतिपय मान्छेहरूले भन्नुहुन्छ कि त्यो धर्म त बहुत नराम्रो रहेछ, तिनीहरूमा त यस्तो रहेछ भन्नुभयो। अनि प्राणनाथजीले भन्नुभयो, प्राणनाथजीलाई भन्नुहुन्छ कि हे मिहिराज, जातिपातीमा धर्ममा कहिले विभेद नगर्नु, किनभने यो चार जाति त हाम्रो शरीरभित्रै छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छौँ नि हामीहरू। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र के के हो त? कृष्ण कन्हैयालाल की। ब्राह्मण भनेको मुख हो। सृष्टि गर्दाखेरि स्वयं ब्रह्माजीले के गर्नुभयो? मुखबाट ब्राह्मणको सृष्टि गर्नुभयो, हातबाट क्षेत्रीको सृष्टि गर्नुभयो, पेटबाट वैश्यको सृष्टि गर्नुभयो, अनि गोडाबाट के गर्नुभयो? शूद्रको सृष्टि गर्नुभयो। अब हात गोडा यी सबै के त भन्दाखेरि हाम्रै त अङ्ग हो नि, होइन? विशेष रूपमा हामीले हेर्ने हो भने यी चार जात हाम्रो शरीरभित्रै छन्। ब्राह्मण क्षेत्री वैश्य शूद्र बाहिर काहीँ छैन, हामी भित्रै छ। ब्राह्मण भनेको हाम्रो मुख हो अनि क्षत्रिय भनेको हात हो। यदि हामी जातपातको कुरा गर्छौँ भने हाम्रो गोडाले हिँड्न छोडिदियो भने हाम्रो शरीर रहन्छ? पेटले काम गर्दैन भने हाम्रो शरीरको अस्तित्व हुन्छ भन्नु त? हातले काम गर्दैन भने यो शरीरको अस्तित्व हुन्छ? होइन। मुखले खाइँदैन बोल्दैन भने यो शरीरको कुनै अस्तित्व हुन्छ? हुँदैन। कृष्ण कन्हैयालाल की। त्यसै गरी ब्राह्मण क्षेत्री जातपातको विभेद कसैलाई नगर्नु, किनभने मैले पनि एक यमन जातिकी मुसलमान जातिकी एक महिला जो थिइन्, खोजीबाई जसको नाम थियो, उसको आत्मालाई मैले पहिचान गरेर रहीबाईको वासना मैले चिनेर उनलाई पनि मैले तारतम दिएको थिएँ। त्यसकारणले धर्ममा यो विभेदको दृष्टि राख्नु हुँदैन। हेर्नुहोस्, धर्मको काम भनेको के हो त भन्दा धर्मको काम भनेको जुडाउने होइन, धर्मको काम भनेको फुटाउने काम कहिले हुँदैन। हेर्नुहोस्, धर्म भनेको जस्तो सियो र धागोलाई लिएर हामीले मालालाई उन्यो भने बिग्रेको फुललाई पनि मालाको रूप दिन सकिन्छ, तर कैँची लिएर काट्यो भने के हुन्छ? त्यो छरिन्छ। त्यसै गरी विचार, धर्ममा हाम्रो विचार व्यापक हुनुपर्छ, विशाल हुनुपर्छ। हामी धार्मिक व्यक्तिको हृदय त बहुत ठुलो हुनुपर्छ। सुन्दर साथी, सबैजना यहाँभित्र अटाउन सक्ने हाम्रो दिल हुनुपर्छ। कृष्ण कन्हैयालाल की। अनि सानो सानो जातिको कुरामा, भेषको कुरामा, वर्णको कुरामा हामीहरू यस्ता कुरामा हामीहरू झगडा गर्न लाग्यौँ भने अनि हामी धार्मिक बन्न सक्दैनौँ। श्री प्राणनाथजीलाई पनि के भन्नुभयो त भन्दाखेरि यिनी उपदेशहरू सद्गुरुले गर्नुभयो अनि धर्मको ज्ञान दिनुभयो अनि शाकुण्डल सकुमारलाई जागृत गर्ने यी कुराहरू गर्नुभयो। अगाडि थुप्रै वितकहरू छन् सुन्दर साथजी, अब त्यो वितकहरूलाई हामीले लिँदै जाउँला। अब समय भएको छ आज, त्यस कारणले गर्दाखेरि सुन्दर साथजी आजको यो वितक चर्चालाई यहीँ विराम गरौँ जस्तो मलाई अनुभूति भएको छ। तर बाहिरको मौसमलाई हेर्ने हो भने त आज यतै बसौँ जस्तो छ। कृष्ण कन्हैयालाल की।
पानी परिरहेको छ, अब के गर्ने गर्ने मुस्किल छ। हेर्नुहोस्, अब दिनभरि पनि कथा गरेर आएको हो म त ढुङ्गे अड्डामा। यहाँ कतिजना आज सीतापाइलाबाट जानुभएको थियो होइन, धेरैजना जानुभएको थियो उता। दिनभरि पनि म कराएर आएको हो। अब यहाँ आएर पनि कथा गर्नै परिहाल्यो होइन। त्यस कारणले अलिकति ध्यान दिनु पर्यो। तर राज्यको कृपा के भने घाँटी खराब छ मेरो, मलाई थाहा छ, तैपनि यहाँ बसेपछि मेरो आवाज बिग्रिँदैन। कृष्ण कन्हैयालालले कि राज्यले त कृपा यहाँ दिनुहुन्छ। अनि तल बसेर म जे सोध्छु नि यो आज म भन्छु, त्यो कहिले हुँदैन। यहाँ आएपछि धामधनीले मलाई जे आदेश दिनुहुन्छ म त्यही भन्छु। कृष्ण कन्हैयालाल कि म सोचेर बनाएर म भन्दिनँ कहिले पनि, भित्रबाट जे आज्ञा हुन्छ म त्यो भन्दिनँ। किनभने यो आसन भनेको हो, यो व्यक्तिको आसन होइन, यो आसन भनेको अहिले वितकको आसन, यो लालदासीको आसन हो। कृष्ण कन्हैयालाल कि यहाँ बसेर बोलेको जुन शब्द हो मेरो शब्द होइन, यो शब्द लालदासीको शब्द हो। कृष्ण कन्हैयालालको। यो प्रकारले यहाँ राज्यको कृपा भएको छ। अब अगाडि थुप्रै यहाँ भजन कीर्तन पनि हुन्छ, आरती पनि हुन्छ। यहाँ चक्लेट ल्याउनु भएको छ दिदीले, यो चक्लेटको आनन्दलाई लिनु पर्यो, प्रश्नोत्तरी पनि गर्नु पर्यो होइन। त्यस कारणले आउनुहोस्, यहाँ केही सेवा गर्ने सुन्दर साथीहरूको नाम लिस्ट यहाँ मेरो हातमा आएको छ, अगाडि आइदिनु होला कृपया। र आजको जुन पालो सेवाको पालो लिनुहुने सुन्दर साथी जो हुनुहुन्छ अर्जुन भट्ट अनि सविता भट्ट, उहाँहरूको परिवारले आजको सेवा लिनुभएको छ। कृपया अगाडि आएर सम्मान लिइदिनु होला, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी आजको यो सेवा लिनुहुने सुन्दर साथी हुनुहुन्छ फुलमाया रिमाल जो हुनुहुन्छ, उहाँले पनि आजको यस वितक सेवालाई लिनुभएको छ। कृपया अगाडि आएर सम्मान लिइदिनु होला। हाम्रो अध्यक्षजीले, सचिवज्यूले यहाँ सुन्दर साथीहरूलाई सम्मान गर्दै हुनुहुन्छ। सुन्दर साथी हजुरहरू सबैजना ताली बजाएर जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। त्यसै गरी हाम्री प्यारी दिदी हुनुहुन्छ, मिठो नाच्ने दिदी है, उज्यालो, उहाँको अनुहारलाई हेर्छु नि म, सधैँ हाँस्नुहुन्छ, दुखी अनुहार देख्दिनँ उहाँहरू, भक्तको अनुहार हँसिलो हुन्छ हेर्नुहोस् होइन। हुनुहुन्छ हाम्रो दिदी कल्पना भट्टराई दिदी हुनुहुन्छ, उहाँले पनि यहाँ सेवा गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सुन्दर साथी। त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व श्याम अतिथिज्यू, त्यसै गरी रामबाबु सेनाई अनि अन्जु सेनाईजी, उहाँहरूको परिवारबाट पनि यहाँ सेवै सेवा उहाँहरूको त अब के भन्नु होइन, उहाँहरूको त अब यो सिंहको स्कुलै दिनुभएको छ हामीलाई जिम्मा। कृष्ण कन्हैयालाल कि उहाँहरूलाई त जोरदार तालीले सम्मान, जति उहाँहरूको गुणगान गाए पनि पुग्दैन सुन्दर साथी। यो एउटा सेवा गर्ने पनि राज्यले उहाँहरूलाई सौभाग्य दिनुभएको छ। हाम्रो श्याम अतिथि सेनाईजी हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँहरूको पनि आज सेवा रहेको थियो। त्यसै गरी लक्ष्मण सेनाईजी हुनुहुन्छ अनि सुनिता सेनाईजी हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि, सुमिना सेनाईजी हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि यहाँ वितक सेवा भनेर रु 5000 रुपियाँ दिनुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। अब यो समितिको सुन्दर साथीहरूलाई यसपालि चाहिँ नारायण सर समिति सबैले अब यो यसपालि चाहिँ फिक्स तोक दिनुभएको छ कि यति चाहिँ योपालि गर्नुपर्छ भनेर, यो एक खाले ठिक पनि हो सुन्दर साथी। कृष्ण कन्हैयालाल कि उहाँहरूको यो एउटा यो सेवाको हुन्छ नि, नभए के हुन्छ भने मन चाहिँ 10,000 दिने हुन्छ, उहाँहरूले चाहिँ अब इच्छाले गर्नु भने हुन्छ। अब यहाँ आएपछि के हुन्छ भने अब दिन त 10,000 मन लागे हुन्छ, तर अब फेरि गोजी छाम्दाखेरि अरू अरू के के कुरा याद आएर अनि 2,000मा पुगिन्छ फेरि। कृष्ण कन्हैयालाल कि 1,000मा पुगिन्छ। त्यस कारणले यो 5,000 तोक्नु भएको बडा राम्रो लाग्यो। अब यसलाई बढाउँदै लानु होला सालै पछि। कृष्ण कन्हैयालाल कि यहाँ त सस्तो सुन्दर साथी यो सेवा। तपाईँ नौतन धाममा एक दिनको भोजन दिनु त 25,000 छ अहिले, एकजनाले 25,000 सेवा लाउनुपर्छ हेर्नुहोस्। अनि त्यहाँ ढुङ्गे अड्डामा अलि सस्तो छ, यहाँभन्दा अलि महँगो हो, तर त्यहाँ चाहिँ 8,000 रुपियाँ छ सेवा।
कृष्ण कन्हैयालाल की। अब ठाउँ ठाउँमा यो अलग, अहिले यहाँ तपाईँहरू साना बच्चा बच्ची सबैको हिसाब किताब गर्ने हो भने यहाँ 200-250 जना हुन्छन् यहाँनिर बेलुका, होइन? यी सबै सुन्दर साथीहरूको लागि भोजनको व्यवस्था वास्तवमा तपाईँ हामी खर्च गरेर हिसाब किताब गर्ने हो भने 5000ले हुँदैन। तर पनि यो समितिले एउटा यो सेवाको भावनालाई राखिदिनु भएको छ, सबैजनाले गरिराख्नु भएको छ। त्यसै गरी टाइल घरबाट गोपी माताजी हुनुहुन्छ, उहाँले पनि यस वितक सेवाको लागि भनेर हाम्रो आदरणीय माताजीले 5005 रुपियाँ प्रदान गर्नुभएको छ। गोपी माताजीले जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आइदिनु होला सम्मानको लागि। आज हाम्रो बिचमा आइदिनु भयो होइन गोपी माताजी यहाँ टाइल घरबाट, गोमा होइन, यहाँ गोपी माताजी नै लेखेको छ यहाँ चाहिँ, यो गोमा हो। ल ल बुझिहाल्नुभयो हजुरहरूले, जोरदार तालीले सम्मान गर्नु। त्यसै गरी हाम्रो आदरणीय दीपक खतिवडाजी हुनुहुन्छ, कान्तिपथ महाराजगञ्जबाट हुनुहुन्छ, उहाँले पनि यहाँ उपस्थित भएर वितक सेवाको लागि भनेर रु 600 रुपियाँ यहाँ सेवा दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ, कृपया अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो निजानन्द भेज क्याटरिङका सञ्चालक हाम्रो आदरणीय दाई गोपाल गौतम अनि भाउजू हेमा गौतमज्यूले अस्ति एक दिनको प्रसादीको सेवा उहाँहरूको तर्फबाट, उहाँहरूको परिवारको तर्फबाट यहाँनिर लिनुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्दै म आदरणीय भाउजूलाई यहाँ देखिरहेको थिएँ अघि, कृपया अगाडि आइदिनुहोला सम्मान लिनको लागि। हाम्रो आदरणीय भाउजू हेमा गौतमजी निजानन्द भेज क्याटरिङ उहाँहरूको तर्फबाट एक दिनको यहाँ भोजनको सेवा भएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी राधा रूपा खेती, उहाँको सेवा लेखिएको छैन, मतलब यो चाहिँ उहाँहरूले अब सेवालाई चाहिँ गोप्य राख्नु भएको छ। कृष्ण कन्हैयालाल की सेवा गोप्य राख्नु भएको छ। हाम्रो राधा रूपा खेतीज्यूले यो वितक सेवा दिनुभएको छ। माताजीलाई म अगाडि आएर सम्मान दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अनि जो कोही इच्छुक सुन्दर साथी हुनुहुन्छ, दिलबाट हजुरहरूलाई पनि सेवा गरौँ भन्ने यो भावना छ भने कृपया समितिमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। भोजनको सेवा अनि अब अनेक प्रकारका यहाँ सेवाका भावनाहरू छन्, हजुरहरूले गर्न सक्नुहुन्छ। यहाँ फुलहारको सेवा छ, यहाँ देख्नुभएको छ नि, यहाँनिर कस्तो राम्रो होइन, घरमा गएर हेर्नु यो टिभीमा कति राम्रो यो फुलको सेवा। यो फुलको सेवा पनि यहाँनिर शुल्क परेको छ, यसलाई पनि होइन। फुलको सेवा लिन सक्नुहुन्छ, आरतीको सेवा लिन सक्नुहुन्छ, भोजनको सेवा लिन सक्नुहुन्छ, एक दिनको रसोईको सेवा लिन सक्नुहुन्छ। अब जे जे हजुरहरूलाई इच्छा लाग्छ, यदि सक्नुहुन्न भने कथा सुन्ने सेवा भने पनि लिइदिनुहोस् है। कृष्ण कन्हैयालाल की। सबैजनालाई खुब खुब श्री राजीको कृपा मेहेर वर्षोस्। र मेरो हातमा एउटा सानो एउटा निमन्त्रणा आएको छ सुन्दर साथी, यहाँ हाम्रो ढुङ्गे अड्डामा कलङ्कीमा भदौको 15 गतिबाट श्रीमद् तारतम सागर ब्रह्मवाणीको साप्ताहिक पाठ पारायण हुँदैछ। हाम्रो आदरणीय दिदी आयोजक परिवारले यहाँनिर मलाई निमन्त्रणा यो दिएर पठाउनु भएको थियो। ज्ञानी खड्का माताजीको प्रथम वार्षिक पुण्यतिथिमा हाम्रो बनेपा निवासी पण्डितजी घनश्याम अधिकारीज्यू र म आफै त्यहाँनिर तारतम वाणी र श्रीकृष्ण कथा त्यहाँ हुँदैछ 7 दिनसम्म ढुङ्गे अड्डामा, त्यही नजिकै त्यो पेट्रोल पम्पको छेउमा, त्यो उकालो लाग्ने पेट्रोल पम्पको छेउमा त्यहाँ भदौको 15 गतेबाट सप्ताह हुँदैछ। सबै सुन्दर साथीहरू त्यहाँ पाल्नुहोला, याद गर्नुहोला। म चाहन्छु हाम्रो समितिका आदरणीय दाईहरू सबैजनालाई यो निमन्त्रणा प्रदान गरिदिनु होला, सबैजना आउनुहोला त्यहाँनिर सप्ताहमा। कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको र आजको वितक प्रसङ्गलाई म यही नै विराम गर्दछु। अब चौपाई दोहोऱ्यौँ सबैजनाले मिलेर। साकुण्डल सकुमार ढुँड्ने की
कुंडल सकुमल ढूंढने की,
एकान्त होई सुनाई बात,
एकांत हुई सुनाई बात।
मूल स्वरूप उनके हंसत है,
मूल स्वरूप उनके हंसत है,
को खेल में है अपनी जात।
को खेल में है अपने जात।
बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे बाईजू महारानी की, बाई माता की।
प्यारे की जय, जय जय।
छत्रसाल जी महाराज की, तीनौपुरी धाम की, लालदास जी महाराज की, वितक साहेब की, आचार्य 108 श्री कृष्णमणि जी महाराज की, सुंदर साथ की।
जय। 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 जय।
र अब हाम्रो प्रश्न हामी लागौँ है त। अब देवका दिदीजीले त मिलाउनुहुन्छ उहाँलाई, अरूले नभने उहाँले भन्ने, नभए पहिला अरूलाई कृष्ण कन्हैया दिदी हुन्छ नि होइन, पहिला अरूलाई मौका दिने अनि अरूले भन्नु भन्नु भने उहाँले हो। त्यसो गरौँ है त। कृष्ण कन्हैयालाल की। म उतापट्टि हाम्रो मनमोलजीलाई हेर्न लगाउँछु, यतापट्टिबाट एकजनाले कसले सहयोग गरिदिनुहुन्छ मलाई यहाँबाट? ल उहाँ हाम्रो अर्जुन भट्टज्यूले उहाँले हेरिदिनुहुन्छ। हात कसको पहिला उठ्ने रहेछ उहाँले 100को रिचार्ज कार्ड पाउनुहुन्छ। कृष्ण कन्हैयालाल की। ल तयार भएर बस्नु होला है त। प्रश्न आजकै प्रसङ्गबाट सोध्छु म हजुरहरूलाई। आज जे जे सुन्यो त्यही प्रसङ्गहरूबाटै म हजुरहरूलाई सोध्छु। अघि भर्खर हामीले ध्रुवको चरित्रलाई सुन्यौँ होइन। ध्रुवजीकी दुईवटी आमा हुनुहुन्थ्यो, ती आमाको नाम के के हो? अब तपाईँले उठाउनु मिल्दैन, तपाईँलाई हेर्नु भने अब कसको हात उठ्या हो भन्नु त? हजुर यता हो। ल उहाँहरूलाई मैले जज राखेको छु, उहाँहरूको निर्णय हुन्छ है फाइनल। उहाँको हो। ल उठाइदिनुहोस्। हजुरको नाम? हजुर रोजु रिमालज्यूले उहाँले अब भन्नुहोस् उत्तर के हो? हजुर अलि सोधिनँ मैले, माइक दिउँ त उहाँलाई। सुनीति र सुकृति भन्नु, नडराई भन्नु, नआत्तिकन भन्नु। त्यो माइक चाँडै अन छैन। दोस्रो ल बोल्नु, हेर्नु त आयो होला। अलिक प्रश्न भन्नु न। अब यो के गर्ने, आधी मिल्या छ आधी मिल्या छैन, त्यस कारणले अब आधी दिन मिलेन। धन्यवाद हजुरलाई। अब यो त पब्लिक भइसकेको छ यो उत्तर होइन, यहाँ सबैले भनिसक्नु भएको छ। कृष्ण कन्हैयालालले कि अब थाहा छ यो के हो, यसको सही आन्सर तपाईँले भन्नुभएको ठिक हो, तर अलिकति थोरै अलिकति मिलेन। सुनीति र सुरुचि है, सुनीति सुरुचि है। ल अब अर्को प्रश्न आउँछ, फेरि तयार भएर बस्नु होला। अब यसमा कसैले पाउनु भएन। कृष्ण कन्हैयालालले कि। अब अर्को प्रश्न हजुरहरूलाई, सद्गुरु महामती श्री प्राणनाथजी महाराजको यो संसारमा जन्म कुन सालमा भयो ल भन्नुहोस्। कसले? हाम्रो पाठक दाइले उठाएको हो। उहाँले भन्नुभयो, के भन्नुभयो? विक्रम सम्वत। ल जोरदार ताली समान उहाँले मिलाउनु भयो। श्री प्राणनाथजीको हो प्राकृतिक कहिले विक्रम सम्वतमा 1675 हो होइन। असोजको महिना बधि शुक्ल बधि भनेको कृष्ण पक्ष 14 तिथिको दिनमा कृष्ण कन्हैयालालले कि मैले सालमा सोधेको थिएँ, अब नम्बर छ भने यहाँहरूले दिनु होला हाम्रो आदरणीय नारायण सरले रिचार्ज कार्ड पाउँ। जोरदार ताली उहाँको लागि एकचोटि। कृष्ण कन्हैयालाल की, श्री प्राणनाथ प्यारे की। अब अरू प्रश्न गरौँ कि यहीँनिर रोकौँ? हजुर अब एउटा अन्तिम प्रश्न हजुरहरूको लागि, त्यो प्रश्न हजुरहरूले उत्तर दिनु होला। एउटा प्रश्न अलिक फ्याट्टै मिलाउने खालको सोध्नु पर्यो है।
महामती श्री प्राणनाथजी महाराजको परमधामको परात्म शरीरको नाम के हो? त तपाईँले मिलासी त्यो भन्न मिल्दैन, तर अब बुढाबुढीलाई त दिन मिल्दैन है, मिल्छ? अब उहाँले फ्याट्ट भन्नुभयो, उहाँले नै हात उठाउनु भयो, अब के भन्ने यहाँ? ए कृष्ण कन्हैयालाल की। अब उहाँले भनिसक्नुभयो, कहाँ होइन मोबाइलमा त्यस्तो कुरो कहाँ पाइन्छ हजुर? अब जजहरू तपाईँहरू निर्णय गर्नुहोस्, मलाई के भन्ने भन्नुहोस् त। मिलासी दिने हो उहाँलाई। कृष्ण कन्हैयालाल की भनिदिनु तर परात्म शरीरको नाम के हो? हो इन्द्रावती। ल अब यति कुरो फ्याट्टै उठाएर भन्ने भए त आइ त गयो फेरि होइन? ल एउटै घरमा गयो रिचार्ज आज। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। अब हामी श्री राज्यको अर्जी गाउँ, अनि तत्पश्चात पुनः अनि आरतीमा हामी सम्मिलित, अर्जी भन्दा पनि आरतीमा सिधै सम्मिलित हौँ, आरती गरौँ। तत्पश्चात पुनः अनि भजनमा हामीहरू आनन्द लिएर भोजन प्रसाद लिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। सबैलाई प्रणाम।
हेलो हेलो, आरतीको लागि सबै अगाडि आइदिनु होला। पूर्ण ब्रह्म ब्रह्म से कृष्ण कन्हैया लाल की। सखी मेरे कांचन थाल चहु मुख विमल दीपक ज्योति प्रकाश, करत आरती श्री सियावर रानी, आनंद अंग उल्लासे, आनंद अंग उल्लासे। जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोए, मंगल रसिक वदन की शोभा, निरखंत मन मोहे, निरखंत मन मोहे। सब सखियां तीरथ करे और गावे, उमंग पावे, ताल मृदंग झांझरी डंका बाजे सखियां बोलत जय जयकार, बोलत जय जयकार। राधा वे मुख चापल सखियां श्री सियावर श्याम सुहाए, तन मन जीवनी छावर कीन श्री महामति चरणों लाए, सियावर चरणों लाए। कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को। गोमत लिखी अरे ओ गोमत लेखी निरखे सब न्यारी, सोह सिंहासन प्यारो प्यारी, सोह सिंहासन प्यारो प्यारी। श्वेत सिंदूर के सरवा समानी, श्वेत सिंदूर अरे हो, ब्रह्मानंद लीला निज न्यारी, ब्रह्मानंद हरि हो। ब्रह्मानंद लीला निज न्यारी, ब्रह्मानंद लीला निज न्यारी, निरखिजे महामती नवरंगवारी, निरखिजे महामती नवरंगवारी।